अब यहाँनिर चाहिँ तपाईको गौरा सिँगार्ने कार्यक्रम भइरहेछ। यसरी गौरा सिँगारिरहेछन्, जुन धानको बोटहरूबाट बनाइन्छ गौरा चाहिँ यसरी बनाइरहेछन्। अब एकैछिनपछि सिँगारिसकेपछि चाहिँ गौराको बिहे हुने चलन हुन्छ। अब चाहिँ यहाँनिर सिस्नु लगाउने चलन, जुन तपाईको नयाँ व्रत बसेका महिला दिदीबहिनीहरूलाई यहाँनिर चाहिँ सिस्नु लगाउने, सिस्नुमा कुनै चिज लुकाउने अनि त्यसपछि एकजनाले एकजनालाई दिने अनि त्यसपछि लग्ने, यसरी सिस्नु लगाउने चलन हुन्छ, जुन आफ्नो आफ्नो धर्म संस्कृति अनुसारको हुन्छ। गौरामा चाहिँ यो चलन यो चाहिँ प्रख्यात छ, हरेक ठाउँमा गौरा मनाउने ठाउँमा यसरी लगाउँछन्। तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तो अब सिस्नु, यहाँनिर सिस्नुको यो देखिने हरियो चाहिँ सिस्नु हो। सिस्नुमा चाहिँ लुकाएको हुन्छ, सामान लुकाउने, अनि त्यसपछि यसरी सिस्नु चाहिँ लगाइदिने, सिस्नु लगाउने, रमाइलो गर्ने, यस्तो यस्तो छ हैन। तपाईहरुले मजाले देख्न सक्नुहुन्छ यसरी सिस्नु लगाएको। जब व्रत बसेर दुग्धाको लगाइन्छ त्यति बेला चाहिँ यो सिस्नु लगाउने चलन चाहिँ प्रख्यात छ। जहाँ सिस्नु लगाउने यसरी सिस्नै बोकेर गइराख्ने एकजनाले चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। अब फेरि यहाँनिर छ, पानी पनि परिरहेछ। पानी र सिस्नु कतिको लाग्छ होला, अब सिस्नु कतिको पोल्छ होला त्यो सिस्नुले, पानी र सिस्नुले। अब यहाँनिर फेरि अब हेर्न सक्नुहुन्छ यसरी अब हाम्रो डमरू चाहिँ यसरी दौडिरहेछ यहाँनिर। अब दौडेर ऊ पछाडिबाट एकजनाले सिस्नु लगाइसक्यो खुट्टामा, अब यसरी भागिसक्यो फेरि। अब त्यो सामान उता दिने, अनि त्यसपछि फेरि त्यो सामान लग्ने मान्छेले चाहिँ सिस्नुमा लुकाउने, अनि फेरि त्यो मान्छे यता आउने, अनि त्यहाँ सिस्नुमा लुकाउने, अनि लुकाइसकेपछि चाहिँ माथिबाट यसरी सिस्नु हालिन्छ ऊ। अब त्यो हातले समातेर यता ल्याउने हो, अब त्यहाँ फेरि ल्याउने, फेरि ऊ डमरू गइसक्यो, यसरी सिस्नु लुकाएको यसरी हेरेर ऊ फ्याट्ट समातेर यसरी आएर अब हेर्न सक्नुहुन्छ तपाईँले, अब फेरि दिने यस्तो चलन। अब सिस्नु कति पोल्छ होला यो सिस्नुले।